अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 6 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा यात्राका लागि राम्रो छ, के के काम सायद चुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ सूर्य ग्रह बलवान रहँदाखेरि के कुरामा राम्रो रहन्छ, के कुरामा बलवान रहँदाखेरि पनि खराबी रहन्छ, त्यसको उपचार कसरी गर्ने, यो कुराकानी राख्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2021 अगस्त महिनाको 22 तारिक जनै पूर्णिमा, रक्षाबन्धन, क्वाटी खाने दिन परेको छ। र यहाँनिर कुरा के हुन्छ भने पूर्णिमा व्रत हिजो तर जनै पूर्णिमा आज। यहाँ चाहिँ सूर्य उदय व्यापिनी भएका कारणले गर्दा यो जनै पूर्णिमा चाहिँ आज पर्व चाहिँ आज परेको छ, तर व्रत चाहिँ हिजै परेको छ, किनभने त्यो रात्रि व्यापिनी व्रत भएका कारणले गर्दा, किनभने रात्रि व्यापिनी व्रत भएका कारणले गर्दा हिजै पर्यो पूर्णिमा व्रत। तर सूर्योदय व्यापिनी, सूर्योदय भएको बेलामा पूर्णिमा पर्ने पर्व भएका कारणले गर्दा जनै पूर्णिमा आज, यो कुराकानी रहेको छ। रक्षाबन्धन, क्वाटी खाने दिन, विशेष संस्कृति दिवस परेको छ। श्रावण शुक्ल पूर्णिमा र नेपाल सम्बत 1141 गुलाथ्वा पुन्ही। सूर्योदय बिहान 5:37, सूर्यास्त साँझ 6:34, दिनमान 12 घण्टा 56 मिनटको। धनिष्ठा नक्षत्र, भद्रा अथवा विष्टि करण, मकर राशिमा चन्द्रमा बिहानसम्म रहन्छ। केही बेर पछाडि कुम्भ राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। यस अर्थमा आज जन्मिएका शिशुको कि मकर राशि हुन्छ कि कुम्भ राशि हुन्छ र जन्मकालिक नामसँग मिलाएर राशिको नाम, बोलाउने नाम राख्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। राशि कमसेकम एउटै परिदियोस् संसारमा जहाँ जन्मे पनि। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा रहन्छै रहन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा प्रष्ट रूपमा तपाईँले घरैमा बसेर पनि थाहा पाउन सक्नुहुनेछ। यो आज अहिले यो दशा चल्दै रहेछ भनेर बुझ्न सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा मङ्गल दशा पर्दैछ। मङ्गलले नेतृत्वशीलता, साहस, निडर, रिसको मात्रा अलिक बढी बढी हुने, आर्मी, पुलिस, सुरक्षा संयन्त्रमा जान रुचाउने वा मेडिकल सेक्टर, स्वास्थ्य क्षेत्रमा जान रुचाउने व्यक्तित्व हुन्छन्। तर जानुहुन्छ वा हुँदैन भन्ने कुरा चाहिँ व्यक्तिपरक कुराकानी हो। उसलाई फाप्छ फाप्दैन, भाग्यसँग कतिको रहन्छ भन्ने कुरा समग्रमा आज जन्मने व्यक्तिको आकर्षणको क्षेत्र चाहिँ त्यो हुन्छ। त्यसमा राम्रो हुन्छ भन्ने कुरा चाहिँ अलग अलग समयले अलग अलग कुरा बताइरहेको हुन्छ। योग्य ज्योतिषीको सल्लाह लिएर अगाडि बढ्न सक्नुहुन्छ। सँगसँगै आज जन्मने शिशुको जन्मकालिक समयका आधारमा यो विभिन्न फलहरू देखाएको छ, गुण अनि दोषहरू देखाएको छ। जस्तो हरेक व्यक्तिको जन्मकालिक समयका आधारमा यस्तो कुरा हुन्छ। हामी हरेक व्यक्तिको केही न केही विशेष गुण र केही न केही विशेष दोष अवश्य रहन्छ। तर गुणलाई जगाउन, दोषको व्यवस्थापन गर्नका लागि आफ्नो आफ्नो जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेटहरू लगाएर राम्रो गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौं। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगीहरू भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि सबल स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। अस्वस्थताका बीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। काम गरौँ गरौँ जस्तो लाग्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्।
विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त हुनेछन्। रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ। तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहारहरू समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि व्यावसायिक झमेला आइलाग्न सक्छन्, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। आँटेको जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। बेलुकी पख पनि यो नयाँ उत्साह उमङ्गहरू बढ्नेछन्।
सिंह राशि,
सिंह राशिका लागि भने इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको पनि सम्भावना रहेको दिन्छ।
तुला राशि,
तुला राशिका लागि धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्। बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान रहँदा विवादमा परिने सम्भावना छ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्ने। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आँटेका काम बन्नाले जोश जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ भने ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि भने मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। परिस्थितिले संघर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन् भने पढाइमा अनुकूल समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुनेछ। खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिने समय पनि छ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने समय पनि रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नजिकका आफन्त टाढिन सक्छन्। विशिष्ट जनहरूसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काम दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ। भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय रहेको छ। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:20 देखि बिहान 10:56 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, गुरुहोरा, अमृत बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बेलुका 4:54 देखि साँझ 6:31 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्य फल दिँदैन। व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी कुराहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ, तपाईँले केही समय छिटो अनि ढिलो गर्नुपर्ने हुन्छ। यो कुरा पत्ता लगाएर अगाडि बढ्नु भए झन् धेरै राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ, मनोबल बढ्छ। घरमा रसिलो किसिमको वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्। सन्तानले सबै कुरा खान मन पराउँछन्। यसरी अलग अलग दिनमा अलग अलग खानेकुरा खानुभयो गर्भवती महिलाले भने र सँगसँगै बाटोमा दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यो शूल दोष नाशक दोह द भन्ने हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बाटोमा हुने अपशकुन दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। राम्रो साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी, मारणा, किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम, बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो जुरेको छ। यी सबै कामहरू काम हुन्। यी कामले नकाम नगरून्, अर्को ठाउँमा दुष्प्रभाव नगरून् भन्नका लागि यी कामका लागि पनि साइत हेरेर गरियो भने यी कामले काम गर्छन्। अन्यथा आगोले अर्कातिर डढाउने, हतियारले अर्कातिर काट्ने, भत्काउने यस्तो हुन सक्छ। यस अर्थमा यी कामका लागि पनि साइत हामीले हेर्ने गरेका छौं। अब हामी जोड्छौं विशेष कुरा। जन्म समयमा सूर्य ग्रह बलवान छ भने के के कुरामा राम्रो हुन्छ र के कुरामा फेरि सावधान रहने, राम्रो छ भने सावधान के कुरामा रहने, यो कुराकानी रहन्छ। सूर्य ग्रह पराक्रमको द्योतक हो, बुवाको द्योतक हो, बुवासँगको सम्बन्धको कारक हो, मान्छेले पत्याउने कुराको कारक हो, आवा शक्ति औरा शक्तिको कारक हो। यी कुरामा राम्रो रहन्छ, साहसको मात्रा राम्रो रहन्छ। तर सूर्य ग्रह बलवान रहँदा रहँदै पनि वा 1 को अङ्कमा छ, उच्चको सूर्य 5 को अङ्कमा छ, स्वगृही शुक्र रहँदा रहँदै पनि यदि पाप आक्रान्त ग्रह छ भने, राहुसँग सँगै बसेको छ भने ग्रहण दोष भन्ने बनाउँछ। अरू मान्छेले पत्याउँछन्, काम लगाउँछन्, यो मान्छेले काम गर्न सक्छ भन्छन्, तर आफूले उसलाई चिन्न सक्दैन र गलत काम गराउन सक्छन्। यस्तो पराक्रमी मान्छेलाई अर्को मान्छेले फटाई काम गराउन सक्छन्, बैंक लुट्न लगाउन सक्छन्, चोर्न ठुल्ठुला योजनाहरू बनाउन सक्छन्, ताकि त्यो योजना चाहिँ समाजका लागि, देशका लागि घातक हुन सिद्ध हुन सक्छ। उसको पराक्रमका लागि अरूले प्रयोग गर्न सक्छन्। सूर्य ग्रह बलवान रहेको व्यक्तिले ठुल्ठुला कामहरू बिगार्ने, अत्यन्त ठुल्ठुला नरसंहारहरू गर्न सक्ने, ठुल्ठुला चोरी डकौतीका योजनाहरू बनाउन सक्ने पराक्रम राख्दछ। उसले कसरी छल्ने, कसरी ढाँट्ने, कसरी व्यवस्थापन गर्ने भन्ने पराक्रम राख्न सक्छ। त्यस अर्थमा उसले समाजका लागि, देशका लागि गलत काम गराउन सक्छ अर्को व्यक्तिले बलवान रहँदा रहँदै पनि। सूर्य ग्रह बलवान रहने अवस्था रह्यो भने देशको राज्य व्यवस्था परिवर्तन गराउन सक्ने, सरकार ढाल्न सक्ने पराक्रम लिएर अगाडि बढ्छ। अर्कातिर चुक्ली लगाएर अर्कातिरबाट सरकार ढाल्न सक्ने सम्भावना राख्दछ। यो बलवानको सावधानी अवस्था पनि रहेको छ। यस अर्थमा समाजलाई, देशलाई हानि हुने नकारात्मक अवस्था कुनै व्यक्तिबाट नहोस् हुनका लागि सूर्य ग्रह बलवान रहँदा रहँदै पनि त्यसको व्यवस्थापन गर्नै पर्छ, बेलैदेखि गर्नुपर्छ। यो सामूहिक हितका लागि विचार गर्नुपर्छ। अब यस्तो अवस्थामा के कुरा विचार गर्न सक्नुपर्छ भने, यदि कुनै बच्चाले, सानो बच्चा छ, 5 वर्षको छ, 10 वर्षको छ, तर ठुल्ठुलो बिगार गर्छ, अनौठो लाग्छ, यो मान्छेले कसरी यस्तो बिगार गर्न सक्छ भन्ने, अत्यन्त पराक्रमी छ, यत्रो ठुलो चिज कसरी यसले पल्टाउन सको, यत्रो ठुलो बिगार कसरी गर्न सको जस्तो यदि तपाईलाई लाग्दैछ भने जीवनमा यो व्यक्तिले ठुलठुला बिगारहरू गर्न सक्छ। हामी फेरि पनि जोडिरहेका छौँ, देशलाई आघात हुन सक्ने, समाजलाई आघात हुन सक्ने, नरसंहार गर्न सक्ने, ठुलठुला बैंक लुट्न सक्ने ठुलठुला योजनाहरू बनाउन सक्छ। यस अर्थमा यस्तो नहोस् हुनका लागि तामामा राखेको पानी खान दिने, तामा सहित पानी सहित दान गर्ने, गरिब दुखीलाई दान गर्ने, कमिलालाई चराचुरुङ्गीलाई दान गर्ने, तामामा राखेको सामान दान गराउने, आइतबारको दिन पारेर रातो चिजहरू केही चिज दान गराउने, ताकि उसको ठुलठुला नकारात्मक कुराहरूको पराक्रम घटोस् भन्नका लागि दान गर्ने, हटाउने, पर सार्ने जो काम गरिदिनु भयो भने देशलाई घाटा हुँदैन, समाजलाई घाटा हुँदैन। यो कुराकानी राख्यौँ हामीले आजको विशेष कुराकानी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612, यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन्, त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।